त गाइज welcome back to तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। म तपाईँहरूको आफ्नो युट्युबर सुदीप लम्साल। यति भन्दै म आजको भ्लग स्टार्ट गर्न चाहन्छु। हाम्रो चाहिँ यहाँनिर विवाद कार्यक्रम सुरु हुँदैछ होइन। म चाहिँ यहाँ विवाद कार्यक्रममा छु होइन। विवाद कार्यक्रम चाहिँ कसरी सुरु भयो म तपाईँहरूलाई देखाउँछु ल। तर कस्तो राम्रो आएको आज बादलको भ्यू। यहाँ यो बोर्डमा चाहिँ कालो राखिदिएछ कि हाम्रो प्यारो जङ्गल छ, यहाँ बजार थियो अनि बजार मेटाइदिएछन्। कहाँकोले भन्दा पोखरबिन्दा। पोखरबिन्दाको मान्छेले जङ्गल चोकको बजारको बजार मेटाइदिएको कारणले यो दुईवटा बोर्डको निवा चाहिँ झगडा परिरहेको दुई गाउँको लफडा। अब यसमा के के भएको थियो पहिला त्यो चाहिँ मलाई थाहा छैन, तर अब अहिले के के हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। आउनुहोस् हेर्न जाउँ हामी। अब म तपाईँहरूलाई सिधै चौकीभित्र छिराउँछु, हेर्नु है। सिधै म तपाईँहरूलाई अब चौकीभित्र लिएर जान्छु। अब यहाँनिर म भ्लग बनाउँछु चौकीको विवादको। यहाँ चाहिँ हाम्रो अब विवादको भ्लग भन्छ। अब चौकीभित्र के के भइरहेको छ चौकीमा भन्ने कुरो। अब तैँले चाहिँ इन्टरभ्यू दिनु पऱ्यो यहाँको लफडाको बारेमा के के भयो भन्ने कुरो।
म त कहाँ बिचको मान्छे, म कति बोलिदिन्थेँ तिर सपोर्टर हो।
त सुरुदेखिको हो, त सुरुदेखिको थाहा त।
के थाहा छ मेन त यहाँ छ
ल त के भयो भन्नु त, मेन भ्लग भन्नु न।
ब्लगर हो के भयो? सबै आफ्नो आफ्नो सिमानाको बवाल। बवाल।
ल भन्न के भयो अब यसो बुझाइदे।
यहाँ हाम्रो चाहिँ पोखरीबिना र जङ्गल स्याबिजको विवाद चलिरहेछ।
यता आइदिए, यता घामले कालो देख्यो क्या तँलाई। ल अब भन
विकास भाइ अब यहाँ इन्टरभ्यू दिनु, बुढा पाखालाई भन्न, मलाई हेर्नु त जहिले मलाई त हेरिरहेको हुन्छ, बुढा पाखालाई गर्न।
भन्न त नि। त्यहाँ बुढापाखालाई के भन्नु
सीमा भनेको बुढा पाखाले बुझ्या हुन्छ, बुढा पाखाले जाने हुन्छ।
ओ बिना पञ्चायती भएर मान्छे आनन्दले सुतिरहन् घाम ताप्दै। यो सब चौकीभित्रको पञ्चायती है, आनन्दले हेर्न सक्नुहुन्छ तपाईँहरू। मलाई नै हेर्नु। यता यो चौकीभित्रको पञ्चायती भइरह। चोक मेरो तेरो भनेर विवाद नगरौँ, चोक बढाउनेपट्टि पनि ध्यान दिउँ। दुर्घटना धेरै भइरहेछ है, सुन्नु होला। म चौकीभित्र बसेर बोल्दैछु। यतिको पावर त चल्नु पऱ्यो नि त। अब जेन्जी भइसकेपछि अहिलेको युवा होइन, युवा जेन्जी भएपछि यतिको त दिनु पऱ्यो नि त चौकीभित्र बसेर। पहिला चौकी छिर्न डर लाग्थ्यो, अहिले चौकीमा बसेर यतिको बोल्ने भएको छु म। ल यो विवाद कतिखेर सकिन्छ थाहा छैन कि, तर ठिक छ, जे छ राम्रो छ। अहिले चाहिँ म काममा जाँदैछु, अब त्यो काममा जाने बेला भएको।
नगर्न भने जान्छु।
सबेर सबेर बाह्र एघार बिहा गर्न थाहा कि
उता गर्न, उता उता गर्नु।
इन्टरभ्यू तेरो लिने कि सुरु तँबाट हुन्छ त अनि।
उता टिका लगाइकन
साँझमा खालि अझै हाम्रो विवाद चाहिँ मिलिसक्यो होइन। हामी चाहिँ विवादित कार्यक्रममै छौँ। अबको कुरो के निक्ल्यो भन्दाखेरि पोखरबिन्दाले पोखरबिन्दा लेख्ने उता बाटो पारी, जङ्गल स्याहारले जङ्गल स्याहार बजार लेख्ने बाटो पारी भन्ने कुरो विवाद अहिले आएको छ। तर अब यो कतिखेरसम्म चल्छ, के के हुन्छ अपडेट आउँदै गर्दै हेर्दै गर्नु होला है।
भिडियो सुरु भयो त।
त्यसलाई चाहिँ छोपेर काटेर हटाए पनि भयो या प्लास्टिकले बेरे पनि भयो।
अब चाहिँ हाम्रो चाहिँ कार्यक्रम के हुँदैछ भन्दाखेरि उता हाम्रो कालो गरिदिएको थियो जङ्गल स्याहार बजारलाई, अब हाम्रो चाहिँ पोखरबिन्दा बजारलाई नि कालो गर्ने कार्यक्रम, यताबाट फेरि सेतो गर्ने कार्यक्रम हुँदैछ है त। यहाँ युवा जागिसके, अब युवाले जाग्दा जाग्दा के के गर्छन् भन्ने कुरो अब थाहा छैन के के हुन्छ। सब जागरण युवाहरू यता खाने हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ कसरी गर्ने भन्ने कुरो निस्किँदैछ। अब यहाँ के हुन्छ भन्ने कुरो थाहा छैन होइन। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो बोर्ड हटाउनु सबैजना उठ। बोर्ड काट्ने कार्यक्रम सुरु भयो। लास्टको हाम्रो अन्त्य काम भनेको बोर्ड काट्नेमा आएर सकियो होइन। लास्टमा चाहिँ सबै निर्णय भइसकेपछि लास्टमा हाम्रो बोर्ड काट्ने कुरो आयो अनि बोर्ड काट्न थालियो। बोर्ड काटेपछि अब सक्यो, निर्णय सक्यो हाम्रो निर्णय बोर्ड काटेपछि। ल गाइस यति हो आजको यहाँको पोखरबिन्दा। हाम्रो प्रहरी साथी दाजुभाइहरूले हाम्रो बोर्ड हालिदिनु भयो, खुसी लाग्यो। जङ्गल चाहिँ पनि काटिँदै।
लास्ट निर्णय आयो, काटेर हटाउने निर्णय आयो। अब यहाँको निर्णय चाहिँ काटेर हटाउने आयो। अनि यहाँनिर चाहिँ कालो लाउन नमिल्ने, हिजो त्यहाँ कालो लाइन चाहिँ के हेरेर बसेको त अनि? यहाँ कालो लाइन जेलसम्म चाहिँ केही पनि भएन रे।
पहिला यही कालो लगाएको थियो क्या, त्यही भएर त्यहाँ लगाएको छ।
हो, अब फेरि यहाँ लाउनु त भइहाल्यो त अनि। लाउँ है, लाउँ, कालो लाउँ, लाउनु चाहिँ पर्छ। यो गाइज कालो लाउँ। फाइनल होइन, सेमी फाइनल त गर्नै भएन नि, फाइनल गर्ने हो अब। हो एनपिएलले जितिसक्यो फाइनलमा, अनि ए सेमी फाइनल भयो, फाइनलमा हो है अहिले हामी।
हिजो भएको आज फाइनल हुनुपर्ने यहाँ त।
यो गाइज आजको हाम्रो लफडा चाहिँ सक्यो होइन गाइज, त्यो हाम्रो बोर्ड काट्ने कार्यक्रम सकेर हाम्रो लफडा सकेर अनि यो भ्लग चाहिँ अब यहीँ हुन्छ भनेर तपाईँहरूलाई जानकारी दिन मात्र म आएको guys. Bye bye, good night, take care, bye.